म तिम्रो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, कासाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु। मैले तिम्रो नाउँ काडेर बोलाएको छु, म नै परमप्रभु हुँ। परमेश्वरलाई धन्यवाद तथा नमस्ते। सम्पूर्ण परमेश्वर पिताको आत्मिक र विश्वासी सन्तानहरूमा स्वागत छ। आज तपाईले यो वचन सुन्दै हुनुहुन्छ त परमेश्वरको राज्यमा कहिले नरित्तिने, नमासिने र किरा नलाग्ने वचन तपाईले तयार गर्दै हुनुहुन्छ। किनकि परमेश्वरले भन्नुभएको छ, आकाश टलेर जाला, पृथ्वी नष्ट भएर जाला, तर यो मेरो वचन कहिले टल्ने छैन, कहिले मेटिने छैन, कहिले रित्तिने छैन। यस्तो वचन परमेश्वरले तपाईलाई दिँदै हुनुहुन्छ र परमेश्वरले यो समय तपाईको निम्ति यशैयाको पुस्तकबाट सामर्थ्य वचन दिँदै हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै सत्य ईश्वर हुनुहुन्न। सुन्नुहोस्, बुझ्नुहोस् र अनुभूति गर्नुहोस्, किनभने यो केवल शब्द होइन, यो जीवन परिवर्तन गर्ने सत्य वचन हो। अन्त्यसम्म सुन्नुहोस्, किनकि जसरी हामी मूलमा पानी लिन जान्छौँ त आधा पानी लिएर आयो भने त्यो यताउता छल्किन्छ, पोखिजान्छ, तर भरिभराउ ल्याउँछौ त टन्न हुन्छ, भरी हुन्छ। र त्यस्तै गरी वचन पनि पुरै खानुहोस्, किनकि आधा सुन्यौ त विश्वास घटी बढी हुन्छ, तर पुरै सुन्यौ त स्पष्ट भन्न खोजिएको बुझिन्छ। र यहाँ परमेश्वर भन्नुहुन्छ, जाति जातिलाई पराजित गर्न, राजाहरूलाई हात हतियार रहित तुल्याउन, त्यसको सामुन्ने ढोकाहरू खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्छु। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इजरायलको परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काडेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। मेरो दास याकुब इजरायलको खातिर मैले तँलाई तेरो नाउँ काडेर बोलाएको हुँ। तैँले मलाई स्वीकार नगरेको भए तापनि मैले तँलाई सम्मानको पद दिएको छु। म परमप्रभु हुँ अनि म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु, ताकि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैन। म परमप्रभु हुँ र म बाहेक अरू कोही छैन। मैले उज्यालो बनाएर अँध्यारोलाई सृष्टि गरेँ। म उन्नति ल्याउँछु र संसार सृष्टि गर्छु। म परमेश्वरले नै यी सारा काम गर्छु। हे माथिको आकाश, धार्मिकताको वृष्टि खन्या, बादलले त्यो वर्षाओस् र पृथ्वी विस्तृत रूपमा खोलियोस्, मुक्ति उत्पन्न होस्, धार्मिकता साथसाथै बढ्न पाओस्। म परम प्रभुले नै यो सृष्टि गरेको हुँ। धिक्कार त्यसलाई जसले आफ्नो सृष्टिकर्तासित झगडा गर्छ, जो त्यो जमिनमा भएका खप्टाहरूमध्ये एउटा खप्टो मात्र हो। के माटोले कुमालोलाई तैँले के बनाइरहेको छस् भनी सोध्छ? के तेरा कामले उसलाई हात छैन भनी भन्छ? धिक्कार त्यसलाई जसले बुबालाई भन्छ, तपाईँले केलाई जन्माउनु भयो, अथवा आमालाई भन्छ, तपाईँले के जन्माउनु भयो। इजरायलका परम पवित्र र त्यसका सृष्टिकर्ता परम प्रभु भन्नुहुन्छ, आउने कुराहरूका विषयमा के तिमीहरू मेरा छोरा छोरीहरूका बारेमा प्रश्न सोध्छौ, अथवा मेरा हातका कामको बारेमा तिमीहरू मलाई हुकुम दिन्छौ? पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ। मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारा मण्डललाई मैले नै ठिक गरी मिलाएको छु। कोरेसलाई मेरो धार्मिकतामा खडा गर्नेछु। म त्यसका सबै बाटो सिधा पार्नेछु। त्यसले मेरो सहर पुनर्निर्माण गर्नेछ र बन्धनमा परेका मेरा सबैलाई मुक्त गर्नेछ, तर दाम लिएर होइन, न त इनाम लिएर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
परमप्रभु यसो भन्नुहुन्छ, मिश्र देशका उब्जनी र कुश देशका व्यापार र ती ठूला कदका सेवा मानिसहरू जातिहरू त कहाँ आउनेछन् र ती तेरा हुनेछन्। तिनीहरू तेरा पछि पछि आउनेछन्, साङ्लाले बाँधिएका भएर तिनीहरू तपट्टि आउनेछन्। तिनीहरू तेरा सामुन्ने झुक्नेछन् र यसो भनेर तिनीहरूले तँलाई बिन्ती गर्नेछन्, निश्चय नै परमेश्वर तपाईसँग हुनुहुन्छ, अरू कोही छैन, उहाँ बाहेक अरू कोही ईश्वर छैन। साँच्चै तपाईँ परमेश्वर हुनुहुन्छ जसले आफूलाई लुकाउनुहुन्छ। हे परमेश्वर इजरायलका उद्धारक, मूर्ति बनाउनेहरू सबै शर्ममा पर्नेछन् र तिनीहरूको बेइज्जत हुनेछ। तिनीहरू सबैको एकसाथ बेइज्जत हुनेछ। तर इजरायल चाहिँ परम प्रभुद्वारा उहाँको सदा सर्वदाको उद्धारद्वारा नै बचाइनेछ। अन्त्यमा कालसम्म तिनीहरू कहिले लज्जित हुने छैन अथवा तिमीहरूको बेइज्जत हुने छैन, किनकि परम प्रभु यसो भन्नुहुन्छ। उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीका रूप रच्नु भएर खनाउनु भएर त्यो बसाल्नु भयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनु भयो। उहाँ भन्नुहुन्छ, म परम प्रभु हुँ, म बाहेक अरू कोही छैन। अन्धकारको देशमा कहीँबाट मैले गुप्तमा बोलाएको छैन। तिमीहरू मलाई व्यर्थमा खोज भनी मैले याकुबका सन्तानलाई भनिन। म परम प्रभु सत्य बोल्दछु, म ठिक ठिक कुरा घोषणा गर्दछु। तिमीहरू जम्मा भएर आओ, एकसाथ नजिक हौ। तिमीहरू जाति जातिका शरणार्थी हो, काठका मूर्तिहरू बोकी हिँड्नेहरू र बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्नेहरू अबोध छन्। हुन लागेका कुरा बताऊ, त्यसलाई प्रस्तुत गर। तिनीहरूले आपसमा सल्लाह गरून्, यो कुराले कसले धेरै वर्ष अघि बतायो? उहिलेदेखि यो कसले बतायो? के म परम प्रभुले होइन? म बाहेक अरू कोही परमेश्वर छैन। धर्मी परमेश्वर र उद्धारक म बाहेक अरू कोही छैन। मतिर फर्क र उद्धार पाऊ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। मैले आफ्नो जीवनको शपथ खाएको छु, सारा इमान्दारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ, जो फेरि फिर्ता लिएको छैन। हरेक घुँडा मेरै अघि टेकिनुपर्छ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ। मेरो विषयमा तिनीहरूले भन्नेछन्, परम प्रभुमा मात्र धार्मिकता र शक्ति छ। उहाँको विरुद्धमा रिस गर्नेहरू सबै उहाँ कहाँ नै आउनेछन् र लज्जित हुनेछन्। तर परम प्रभुमा नै इजरायलका सबै वंश धर्मी पाइनेछन् र तिनीहरू आनन्दले मग्न हुनेछन्। परम प्रभु यसो भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु। देश पुनः स्थापित गर्न र त्यसका नष्ट भएका जायजातहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाई राख्नेछु र मानिसहरूका निम्ति तँलाई करार बनाउनेछु। कैदीहरू निस्केर आओ र अन्धकारमा हुनेहरूलाई मुक्ति हौ भन्न तिनीहरूले बाटोको छेउमा खानेछन् र सबै रुखा डाँडाहरूमा तिनीहरूले खर्क पाउनेछन्। तिनीहरू न त भोकाउनेछन् न त तिर्खाउनेछन्, न मरुभूमि वा सूर्यको रापले तिनीहरूलाई पोल्नेछ, किनकि तिनीहरूमाथि कृपा गर्नेले तिनीहरूलाई डोर्याउनु हुनेछ र पानीको धारणा तिनीहरूलाई अगुवाई गर्नेछ। म मेरा सबै पर्वतहरू बाटो बनाइदिनेछु र मेरा मूल बाटाहरू उच्च पारिनेछन्। हेर, तिनीहरू टाढादेखि आउनेछन्, केही उत्तरदेखि, केही पश्चिमदेखि र कोही आसवानको देशदेखि आउनेछन्। हे आकाश, आनन्दले चिच्याएर गा। हे पृथ्वी, आनन्दित हो। हे पर्वत हो, गला खोलेर गाओ, किनकि परम प्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनु भएको छ र कष्ट पाएको उहाँको प्रजामाथि उहाँले टिट्याउनु हुनेछ। तर सियोनले भन्यो, परम प्रभुले मलाई त्याग्नु भएको छ, मेरो परम प्रभुले मलाई बिर्सिनु भएको छ।
के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छिन् र आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिन। हेर, मैले तँलाई मेरो हात हत्केलाले खोपेको छु। तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्। तेरा छोराहरू हतार हतार गरी फर्किआउनेछन् र तँलाई उजाड पार्नेहरू तेरा सामुन्नेबाट निस्केर जानेछन्। तेरा आँखा उचालेर चारैतिर हेर, तेरा छोराहरू सबै जम्मा भएर तकहाँ आउनेछन्। परम प्रभु घोषणा गर्नुहुन्छ, जस्तो म जीवित छु, त गहनाले सिँगारिए झैँ यी सबैले सिँगारिनेछस् र दुलही झैँ तैँले यी सबै लगाउनेछस्। परमप्रभु भन्नुहुन्छ, हे याकुब, हे मैले बोलाएको इजरायल, मेरो कुरा सुन। म त्यही हुँ, म आदि हुँ र म अन्त्य हुँ। मेरो आफ्नै हातले पृथ्वीका जगहरू बसालेको हुँ र मेरो दाहिने हातले आकाश फिजाएको हुँ। जब म तिनीहरूलाई बोलाउँछु, ती एकसाथ खडा हुनेछन्। तिमीहरू सबै जम्मा भएर सुन। देवताहरूमध्ये कसले यी कुरा अघिबाटै बतायो? परमप्रभुको चुनेको मित्रले बेबिलोनको विरुद्धमा उहाँको अभिप्राय पूरा गर्नेछ र उहाँको बाहुबल बेबिलोनकाहरूका विरुद्धमा हुनेछन्। मैले नै यो भनेको छु, हो, मैले त्यसलाई बोलाएको छु। म त्यसलाई ल्याउने छु र त्यो आफ्नो लक्षित कार्यमा सफल हुनेछ। मेरो नजिक आओ र तिमीहरू यो सुन। पहिले घोषणा गरेदेखि नै मैले मेरो गुप्तमा भनेका छैन। त्यो घटना समयमा म त्यहाँ छु। अनि अब परमप्रभु परमेश्वरले मलाई उहाँका आत्मासित पठाउनु भएको छ। परमप्रभु तेरा उद्धारक र इजरायलका पवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरा भलाइको निम्ति तँलाई सिकाउँछ, जसले त जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यदि तैँले मेरो आज्ञाहरू ध्यानसित पालना गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थिए। तेरा वंश बालुवा सरह हुने थिए र तेरा छोराछोरीहरू त्यसका कण सरह हुनेछन्। तिनीहरूका नाउँ मबाट कहिल्यै काटिने थिएनन् र ती मेरा सामुन्ने नाश हुने थिएनन्। बेबिलोनबाट निस्केर जाओ, बेबिलोनहरूबाट भाग। आनन्दको स्वरले कराउँदै यस कुराको घोषणा गर। पृथ्वीको पल्लो छेउसम्म यो कुरा सुनाऊ। तिमीहरू भन, परम प्रभुले आफ्नो दास याकुबलाई मोल तिरेर छुटकारा गर्नुभएको छ। उहाँले तिनीहरूलाई मरुभूमिबाट भएर लैजानुहुँदा तिनीहरू तिर्खाएनन्। उहाँले तिनीहरूका निम्ति चट्टानबाट पानी निकालिदिनुभयो। उहाँले चट्टानलाई दुई भाग पार्नु भएर पानी बगेर निस्कियो। दुष्टहरूलाई शान्ति हुँदैन, परमप्रभु भन्नुहुन्छ। हे टापुहरू हो, मेरो कुरा सुन। हे डाँडाका जाति हो, यो कुरा सुन। जन्मनुभन्दा अघि परमप्रभुले मलाई बोलाउनु भयो। मेरो जन्मदेखि नै उहाँले मेरो नाउँको चर्चा गर्नुभएको छ। उहाँले मेरो मुख लाग्ने तरवाल जस्तै बनाउनु भयो। उहाँले मलाई आफ्नो हातको छहारी मुनि लुकाउनु भयो। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भएर उहाँले मलाई भन्नुभयो, त मेरो दास इजरायल होस्, तमा नै मैले ऐश्वर्य प्रकट गर्नेछु। तर मैले भने, मैले केही अभिप्राय नराखी परिश्रम गरे। मैले व्यर्थमा र शून्यका लागि मेरो बल खर्च गरे। तापनि जे मैले पाउनुपर्छ त्यो परमेश्वरको हातमा छ र मेरो प्रतिफल मेरो परमेश्वरसित छ। अब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुन याकुबलाई फेरि उहाँ कहाँ ल्याउनु र इजरायललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो। किनकि परमप्रभुको दृष्टिमा म मानको गरिएको छु र मेरो परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, याकुबका कुलहरूलाई फेरि पुनर्स्थापना गर्न र इजरायलको बाँकी भागलाई फेरि फर्काइ ल्याउन त मेरो दास हुने कुरो तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउनेछु। शासकहरूका दास जसलाई जाति जातिहरूले तुच्छ ठानेर घृणा गरे, त्यसलाई परमप्रभु उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ। राजाहरूले तँलाई देख्नेछन् र खडा हुनेछस्, राजकुमारहरूले देख्नेछन् र तेरो अघि घोप्टो पर्नेछन्, किनभने विश्वासयोग्य परमप्रभु इजरायलका परम पवित्रले तँलाई चुन्नु भएको छ। हे धार्मिकताको पछि लाग्ने हो र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर। तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एकमात्र थिए र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परम प्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसलाई दयाको दृष्टिले हेर्नुहुनेछ। अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परम प्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वरले त्यसलाई पाइनेछ। हे मेरो प्रजा, मेरो कुरा सुन। हे मेरो जाति हो, मेरो कुरामा कान थाप। मबाट व्यवस्था निस्कनेछ र मेरो न्याय जाति जातिहरूका निम्ति ज्योति हुनेछ। मेरो धार्मिकता चाँडै नजिक आउँछ, मेरो उद्धार बाटै आउँदैन। तिमीहरू आफ्नो आँखा माथि आकाशतिर उठाऊ र तल पृथ्वीलाई हेर। आकाश धुवा झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ र त्यसमा बस्नेहरू झिँगा जस्तै मर्नेछन्। तर मेरो उद्धार सदा सर्वदा रहनेछ र मेरो धार्मिकता कहिले खतम हुने छैन। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराओ, न त तिनीहरूको गिल्लादेखि भयभीत हौ, किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछ, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछ। तर मेरो धार्मिकता सदा निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तौसम्म रहनेछ। जाग हे परम प्रभुको बाउ, शक्ति धारणा गर र प्राचीन कालमा झैँ उहिलेका पुस्ताहरूको समय झैँ जाग। परम प्रभुले मोल तिरेर छुट्याउनु भएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन् र तिनीहरूका शिरको मुकुट सदा सर्वदाको आनन्द हुनेछ। तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केरा दूर हुनेछ। तिनीहरूलाई सान्त्वना दिने म नै हुँ। मरणशील मानिसदेखि, घाँस जस्तै ओइलाउने मानिसका सन्तानदेखि डराउने त को होस्? आकाशले फैलाउनु हुने र पृथ्वीको जग बसाल्नु हुने आफ्नो सृष्टिकर्तालाई भुलेर अत्याचारीका क्रोधको कारण जसले तँलाई नाश गर्न खोज्छ, त किन दिनदिनै त्रासमा जीवन बिताउँछस्? झुकेर लत्रक्क परेका कैदीहरू चाँडै मुक्त हुनेछन्। तिनीहरू झ्यालखानाको खोरभित्र मर्ने छैनन्, न त तिनीहरूलाई खानेकुराको कमी हुनेछ। किनकि म परमप्रभु तेरो परमेश्वर हुँ, जसले समुद्रलाई घोल्छ र छलहरू गर्जन्छन्। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु र मेरो हातको छायाले तँलाई ढाकेको छु। मैले आकाशलाई त्यसको ठाउँमा राखेको छु र पृथ्वीको जग बसालेको छु र सियोनलाई त मेरो प्रजा होस् भनी भनेको छु। र यसै यशैयाको पुस्तकबाट परमप्रभु तपाईँको निम्ति पवित्र शास्त्रबाट महत्त्वपूर्ण भाग बोल्नु भएको छ भन्दै यसै वचनको गहिराई बुझ्नुभयो। र अब हामीले के सिक्यौँ भन्दा परमेश्वर एकमात्र साँचो ईश्वर हुनुहुन्छ। जस्तो कि सूर्य नउदाए संसार अँध्यारो हुन्छ, त्यस्तै परमेश्वर बिनाको जीवन असफलता, दुःख र निराशले भरिएको हुन्छ। परमेश्वरको योजना असफल हुँदैन। एउटा रुखले आँधी, पानी र हुरी सहन्छ, तर गहिरो जरा भएको रुख कहिल्यै ढल्दैन। यदि तपाईँ परमेश्वरमा गहिरो भरोसा राख्नुहुन्छ भने कसैले तपाईलाई गिराउन सक्दैन। परमेश्वरको वचन स्थिर छ। समुद्रका छालहरू फेरि फेरि फर्केर आउँछन्, तर परमेश्वरको वचन एक पटक बोलेपछि सधैँभरि सत्य रहन्छ। तसर्थ हामीले उहाँको वचन समात्नुपर्छ। परमेश्वरमा भरोसा गर्दा जीवन रूपान्तरण हुन्छ। एकजना थाकेको मानिसले पानी पिएर नयाँ शक्ति पाउँछ। त्यस्तै जसले परमेश्वरमा विश्वास गर्छ त्यसको जीवन शान्ति, आशिष र सुरक्षाले भरिन्छ भन्दै यसै स्वर्गको यशैयाको वचनद्वारा हाम्रो पवित्र पुस्तकमा लेखिएको ईश्वरको अमूल्य वचनद्वारा हामी सबैमा बुद्धि, ज्ञान, चेतना, आशिष, उन्नति, चंगाई र सम्पूर्ण घर परिवारमा सुख, शान्ति, आनन्द आइसकेर हजुरहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।